गाइस, अब हामी निक्लिसकेको छौँ, केटाहरू निस्किँदैछ होइन। आज फेरि दिन पानी पर्ला जस्तो हुँदैछ, बेङ्गलोरमा पानी परेर हैरान छ क्या अहिले। ल जाऊ तिमी। खै आमामा केटाहरू फोन उठाउनु छैन, 6 बजीदेखिको पर्खेको म। थट बुढो झन् फोन सोन अफ गरेर के हो गाँठे? पानीमा पस्यो कहिले? माऱ्यो फेरि। निस्केको हामी खेलिदिनुपर्छ गएर लु केटा हो, लु छिटो ढिलो पा। औ केटाहरूलाई बिहान बिहान बटुलेर लानु पिर्यौँ। यताबाट त कहाँबाट घुमेर जानु?
त्यो साई सानोलाई
माया लाग्दो जग्गामा बस्छ केटाहरू बिचराहरू होइन। बेङ्गलोरमा आएर सुख छैन गाई, सुख छैन, दुःख छ। यस्तो जग्गामा बस्नुपर्छ केटाहरूको। खै उठेको छैन? ओ उठ उठ, पड्काउ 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 त 3 बजीसम्म के गर्नुपर्छ? हान न हान हान, अझै हान न, हान हान।
म त ठिक लागेन मलाई।
ओ हामी एकदमै साह्रोमा पऱ्यो, पानीको बेसी पानी रोडमा भएर। ला डुबाउ रहेछ नि अगाडि। ल गाइस हामी जान सक्दैन जस्तो अब, किनभनेदेखिलाई अगाडि पानी रोडमा एकदमै बेसी डुबाउ भइरहेछ गाइस, पानी डुबाउ भइरहेछ।
हो, मलाई ठिक लागेको छैन त भनेको नि।
कसरी जानु सक्दैन कि हो जानु?
त्यत्रो मान्छे देखिरहेको छ बाइक बोकेको, कहाँ गइनु
जानु सक्दैन नि। ला हो अझ कसरी खेल्नु पर्ने? जानु त ला उम्लिँदैछ यार पानी बिचबाट। ल गाइस हामी अब सक्दैन जानु, यहाँबाट हामी फर्किँदैछौँ। त्यही त उयो हेर न, यो पानीले यहाँ ला गाडी हेर न गाइस।
खोला बगेको बगाएको होला है यो टाटालाई त।
अम्बो क्राउन्टेल हेर,
कोही होला बगाएको होला।
ओ अगाडि हेर न। र पनि गोली चाहिँ खेल्नु जानै पर्ने अरे है। गाइस दोस्त दुईवटा बाटो बन्द भइसक्यो छ, अब हाम्रो लागि लास्ट अन्तिम एउटा अप्सन छैन भाइ हाम्रो, त्यो पनि अब बन्द भयो भने चाहिँ खेल्नु जानु पाएन आज।
अँ निकै तर यो चाहिँ पुरै घुम्नुपर्छ, यो चाहिँ पुरै घुम्नुपर्छ। तर
लास्ट अन्तिम अप्सन छ हाम्रो, जाँदैछु र पनि गाइस होइन। भिडियो हेर्दै गर्नु। अहिले म तपाईँहरूलाई फुटबल खेलेको त्यहाँ गएको होइन सबै हामी म भिडियो तपाईँलाई देखाउने छु। गाइस फाइनली हामी अब चाहिँ ग्राउन्ड पुग्ला जस्तो भयो, तिनवटा बाटो चेन्ज गर्दाखेरि अब चाहिँ हामी पक्का पुग्ने रहेछौँ भन्ने आशा भयो। यो साइड अलिक पानी कम्ती रहेछ, भर्दो रहेन त्यो देख्दै गरेँ।
यो पुरा बग्छ नि अघि
अझै हामी त्यो पारी जानुपर्छ। केटा रिसाइसक्यो होला नि है,
होला।
के चाहिँ गर्नु अब, उपाय छैन। यो बाटो तर म अझै हिँडेको, यो बाटो चाहिँ म अझै हिँडेको। कुन चाहिँ अपार्टमेन्ट हो त्यो?
शोभा ड्रिम,
ठुलो रहेछ त्यो पनि है।
शोभा ड्रिम्स थाहा छैन? आएको छ नि तपाईँ?
अँ
त्यहाँभित्र मान्छे हराउँछ।
आम्मामा हो त रहेछ त,
50वटा है कतिवटा टावर छ।
आमामा हो र।
ए होइन, 50वटा होइन, निकै छ, 17वटा कतिवटा। यसको पछाडि त पुरा छ नि लामो, ऊबाट देख्दैछ नि त्यहाँदेखि यसको पछाडि पुरा परसम्म छ क्या अझै।
अँ शोभा ड्रिम अरे, म शोभा ड्रिम चाहिँ आएको छुइनँ। जसो तसो गरेर हामी अब ग्राउन्ड आइपुग्यो होइन भाइ।
ग्राउन्ड आइपुग्यो।
आमामा ओभर घुमाउरो पऱ्यो आज। 6 बजीदेखि गाडीमा चढेको,
कति बज्यो?
7:30 भइसक्यो होइन।
7:30 भयो।
अन्त आफूले 7:30 भएको थिएन अघि। लौ त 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 लौ त।
लट्टन तान्नुपर्छ त, हुँदैन।
ल गाइस हामी आइपुगेको छौँ अब ग्राउन्ड।
भने चाहिँ हामी आइपुग्यो बल्ल बल्ल। खै त अन्त बिचमा केटाहरू। ओ गाइस के हो लागेको छैन नि? खै अन्त अर्को टिम छैन त? अँ लो केटाहरू अघि आएछ यहाँनिर, केटाकेटीहरू हेरेर आएर वार्मअप गर्दो रहेछ। ल ल बेङ्गलोर डुब्यो, बेङ्गलोर डुब्यो। के हो बुढो? आम्मामामा नआउने दिन त केटाहरू फोनै उठाउँदैन हो। आउने दिन चाहिँ हेर न दिस 6 टाका खालि हो।
उयो गर्नु थियो नि।
सबैजना आइसकेको छ केटाहरू, अब खेल्नुपर्छ। अ किपर अब केटी छैन, अब केटी छ भने मात्रै सेभ गर्छ भन्छ केटाहरू। औ कसको? ए अँ लाउँछु। Thank you. यहाँ हाम्रो प्र्याक्टिस म्याच हुँदैछ र हाम्रो टिमले 4 गोलले हाम्रो टिम अगाडि छ र केटाहरू कन्टिन्यू प्र्याक्टिस गरिरहेको छ। साइचनको खुट्टामा बल हाम्रो युट्युबर भाइले पाइदिएको छ। यो भयो आउट। हाम्रो केवल भाइ यहाँनिर हाम्रो स्टपर, सारी स्टपर। अन्त के भइरहेछ भाइ, कस्तो छ हौ बेङ्गलोरको हालचाल के छ हौ?
बेङ्गलोरको हालखबर त्यस्तो हो, पानी परेर तनाव भइरहेछ हो, हिँड्ने बाटोहरू छैन हो।
अन्त किन केटाहरू किन हौ बेङ्गलोर चाहिँ किन हौ बेङ्गलोर चाहिँ वाइ बेङ्गलोर केटाहरूलाई एउटा प्रश्न होइन, आफ्नो गाउँठाउँ छोडेर हल्का।
त्यही भन्न चाहन्छु। के गर्नु अब, त्यस्तै छ सबैको दुःख सुख हो। ल धन्यवाद।
हेलो सकेको भएको? ए ल म्याच ओभर भइसकेको छ गाइस।
झरेन सानो।
ठिकै छ, ठिकै छ केटाको, राम्रो छ, राम्रो छ। अन्त ठिकै छ। किन हौ यस्तो परदेश लागेर किन हौ यस्तो केटाहरू माया लाग्दो छ त। ओ बेङ्गलोरको खबर भनिदिनु अहिले के चल्दैछ?
बेङ्गलोरको खबर पानी परेर
त्यही त है,
यस्तो भइरहेको छ।
एउटा के भन्छ हाम्रो उता गाउँठाउँमा चाहिँ हाम्रो लागि त के सोचिरहेको होला त्यताको मान्छेहरूले,
काम गर्दैछ, मेहनत गर्दैछ, पैसा कमाइरहेको।
पैसा कमाइरहेको होला है केटाहरू है। यहाँ चाहिँ हाम्रो हालत चाहिँ है हल्का भन्दिनँ दुःख यसो मेसेज उता होइन केटाहरूलाई किन हौ त्यति आयो।
होइन, म भन्नु सक्दिनँ,
ऊ हाम्रो दा
टिम म्यानेजरले भन्नुहुन्छ।
38 हो तर 28 जस्तो देख्छ नि फेरि।
उमेर पनि बताइदिएको अन्त।
हाम्रो दा त फेरि हेभी छ नि फेरि, ओभर फिट एन्ड फाइन।
मास्क मेरो अरे।
हल्का दा है है भन्दिनँ। यो चाहिँ अब मेरो आउँदैछ नि त एउटा भिडियो होइन, फर्स्ट केटाहरूको लागि सबैको लागि, हाम्रो केटाहरू एमबिबीको केटाहरू। ओ अल्छी आमा 3 वर्षसम्म पब्जी खेलेर पनि खेलेकै हो तर केटाहरू फुटबल। हाम्रो गोलकिपर
तपाईँको यो ग्लोभ देखेर चाहिँ सब्सक्राइब गरिदिनु होला हाम्रो दाइको।
ताकि फ्युचरमा एउटा ग्लोभ्स हाम्रो किपरले पाउँछ होइन, बिचरा मेहनत गरेर। केही छैन, यो हेर्दा मोटो छ तर वारपार देख्छ बिचराको,
पछाडि हेर्नु दामी छ।
माया लाग्दो छ। ओ किपर भनिदिइहाल तिम्रो के भन्नु छ?
दाले ठोकेर खुट्टा गयो जस्तै लागिरहेको छ, अहिले हस्पिटल जानु पर्यो।
अँ आज केटा थाकेको छैन, 1.5 घन्टा खेलेर पनि केटाहरू होइन। अन्त आज कस्तो भयो फिल 2 गोल हालेर? राम्रो छ है। भोलि पनि आउने होला नि,
दाको च्यानललाई पनि हल्का सब्सक्राइबहरू गरिदिनु होला।
ग्याप नगर्ने होला नि, आउने होला नि भोलि, आउनुहोस् है, नगर न त्यस्तो। ल आजको लागि यति नै, अब हामी घर फर्किँदैछौँ होइन।